मैले पुरा टिप्स दिइरहेको छु नि उसलाई, जैनलाई। ल जाउँ।
भटाउ न।
त्यो तिनवटा मात्रै भटाइदिनु।
त्यो तिनवटा खालि भटाउ न, तिनवटा नै काफी हो नि।
त्यही तिनवटा मात्रै भन्यो। जय गोर्खा, जय गोर्खा, जय गोर्खा।
मैले देखाइदिएँ माथिबाट। माथिबाट हेर्नुभयो तपाईँहरूले, भन्नुहोस् न हाम्रो समाज के हो भने तपाईँहरूले।
मलाई अलिकति
दादा अलिकति, दादा अलिकति यता बस्दिनुहोस्।
यसपालिको हाम्रो चिन्ह सेडी हो, 3 नम्बरमा भोट दिएर विजय गराइदिनु।
सबैले बुझिरहेको है। चिन्ह चाहिँ सेडी हो, सेडी ड्रममा कन्फ्युज नहुनुहोस् तपाईँहरू।
फेरि जितेर हामी आउनेछौँ।
योपालि 27 नम्बरमा हाम्रो वार्डमा सेडी बलियो बनाउनु पर्छ। पहिला दिन काठको मात्रै भयो, योपालि दिन चाहिँ सिमेन्टको बनाउनु पर्छ। हामी सेडी बलियो बनाउनु पर्छ।
लु सबै जाउँ, खदा लगाएर जाउँ सँगै। लु जाउँ।
क्यान्डिडेटलाई पनि
हुन्छ, म अहिले भेट्छु नि तपाईँलाई।
तपाईँलाई
आउँदैछु म।
नानी देवीलाई
रेडी यहाँ छु, पिडब्लुमा क्या अब आएँ, ल रेडी गर्नु भरे त म यहाँसम्म।
नानी लगाइदिनु ल।
यहाँ लगाउन नि क्यान्डिडेट लाजु।
लु लाउने यता बस्नु ल, लाउने
दिदी यसपालिको हाम्रो चिन्ह छ 3 नम्बर बटनमा छ, सेडीमा भोट दिएर विजय गराउनुहोस् तपाईँहरूले।
सिँढी सिँढी चढ्दै गएर सिँढीमा थिच्नुपर्छ। हाम्रो पिडब्लुडी समाज हो।
योपालि हामी 27 नम्बर मिलेर सेडी।
अहिले चुनावको माहौल छ। हामीले 32वटै वार्डमा हाम्रो क्याम्पेन दिनदिनै चलिरहेको छ। अनि मैले पनि जति सक्दो सबै वार्डवासीको नजिकमा पुगेर यो दार्जिलिङलाई कसरी राम्रो दार्जिलिङ बनाउने भनेर उहाँहरूसँग विचार आदान प्रदान गर्दैछु। अनि योपालिको भोट चाहिँ अब हामीले हेर्दाखेरि यो परिवर्तनको भोट हो, जुन एउटा दार्जिलिङबाट डेमोक्रेसी 86देखिको अहिलेसम्म भोटमा योपालिको भोट एउटा भिन्दै प्रकारको भोट छ। एउटा क्यान्डिडेटले अर्को क्यान्डिडेट अङ्कामाल गरिरहेको छ, कुनै झैझगडा छैन, कुनै त्यस्तो काहीँ हामीले केही इन्सिडेन्ट सुनेको छैनौँ। एकअर्काको प्रेम भाव बढेर गएको छ। हो, पोलिटिक्स हो, अपोजिसन हुन्छ, तर यसलाई सस्टेन गर्नेको भोट जुन एउटा इन्भाइरोमेन्ट हामीले रेडी गर्दैछौँ। हेर्नुहोस्, यो पहाडको लागि एउटा इन्भाइरोमेन्ट रेडी गर्दैछौँ, दार्जिलिङको लागि एउटा इन्भाइरोमेन्ट रेडी गर्दैछौँ।
हेर्नुहोस्, विकास डेभलपमेन्ट यो प्रक्रिया हो, यो समयले बिस्तारै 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 हुँदै गर्छ, यसको प्लानिङ गरेर गर्नुपर्छ। तर मेन सबैभन्दा ठुलो कुरो चाहिँ इन्भाइरोमेन्ट। अब दार्जिलिङको जुन एउटा इन्भाइरोमेन्ट डेभलप भएको छ र यसलाई सस्टेन गर्नेको भोट हो। जुन एउटा दार्जिलिङ स्ट्राइक फ्री, पहिला त हाम्रो तपाईँहरूलाई थाहा छ दार्जिलिङमा सानो सानो कुरामा स्ट्राइक गर्ने एउटा मेन्टालिटी डेभलप भइसकेको थियो। अहिले दार्जिलिङ कमसेकम शान्ति छाएको छ, स्ट्राइक फ्री जोन भएको छ र यसलाई यथावत राख्ने भोट हो। हेर्नुहोस्, यो एउटा कन्स्ट्रक्टिभ पोलिटिक्सको भोट हो। सस्टेन गर्नु हो भने दार्जिलिङवासीले एकपल्ट हाम्रो सोचमाथि साथ दिनुपर्छ जस्तो मलाई लाग्छ। अनि जुन हामीले दार्जिलिङ म्युनिसिपालिटीलाई चलाउने एउटा एडमिनिस्ट्रेसनलाई चलाउने एउटा सक्षम व्यक्ति हामीले दार्जिलिङवासीको अगाडि राखेको छौँ, शिक्षित छन्, एडमिनिस्ट्रेटिभ स्किल छ, सबैले चिनेको व्यक्ति हो। काहीँ विगतको दिनमा उहाँको काहीँ पनि केही त्यस्तो नराम्रो हामीले सुनेको छैनौँ। र एकपल्ट हामीले बुझ्दाखेरि दार्जिलिङवासीले अमर लामा सरलाई मौका दिनुपर्छ जस्तो लाग्छ। तर यसमा अब सबैले मिलेर यो हामीले जुन एउटा इन्भाइरोमेन्ट रेडी गर्दछौँ पहाडमा, एकअर्कालाई माया प्रेम भावसँगले अगाडि बढ्ने प्रयास गर्दछौँ, यो प्रयासलाई सही दिशामा पुर्याउने भोट हो। र तपाईँहरूलाई सबैलाई म रिक्वेस्ट गर्छु, यसपालि एउटा सोचमाथि भोट दिनुहोस्, एउटा जुन दार्जिलिङमा इन्भाइरोमेन्ट बनिँदैछ त्यो इन्भाइरोमेन्टको लागि भोट दिनुहोस्। जुन एउटा सिचुएसन हामीले डेभलप गरेर लान कोसिस गर्दैछौँ, यो सिचुएसन अझै राम्रो दार्जिलिङ बनाउने भोट हो। राम्रो दार्जिलिङ तपाईँहरूलाई म अपिल गर्छु, योपालि तपाईँहरूले अवश्य राम्रो दार्जिलिङप्रति भोट हाल्नुहुन्छ भनेर म सबैलाई 32वटै वार्डका हाम्रो जति पनि भोटर्सहरू छ, महानुभावहरू छ, उहाँहरूलाई रिक्वेस्ट गर्छु, यो हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउने भोट हो। तपाईँहरूलाई रिक्वेस्ट गर्छु, एकपल्ट अमर लामा सरलाई हाम्रो एउटा दार्जिलिङमा एउटा एडमिनिस्ट्रेटिभको रूपमा, म्युनिसिपालिटी एडमिनिस्ट्रेटिभ रूपमा हामी दिउँ मौका उहाँलाई र उहाँको सबैले उहाँको सोचमाथि साथ दिएर एउटा दार्जिलिङलाई राम्रो बनाउँ भन्ने तपाईँलाई अपिल गर्छु। धन्यवाद।